चाहिँ बेलडाङ्गी पुग्यो। राति मेरो फोन चार्ज सकेको थियो, त्यहाँदेखि अहिले बिहान चाहिँ रेकर्ड गर्दैछ है यहाँनिर बेलडाङ्गी। अब एकछिनमा बाख्रा साख्रा काट्छ। बेलडाङ्गी फोन चार्ज पनि सक्यो, स्विच अफ भयो, त्यो भएर रेकर्ड गर्नु पाएन। बिहानै उठेर रेकर्ड गरेको।
बेलडाङ्गी नम्बर 2। मुख पनि धोएको छैन। सुँगुर कहाँ छ भने फपङ?
सिमल झरेर कहाँ त।
सुँगुर कता छ फपङ?
हजुर।
सुँगुर पालेको छ?
सुँगुर।
यहाँ के को यहाँ चाहिँ के हो, घर हो?
दोकान।
ए दोकान हो। म सुँगुर पो छ होला भनेर नि।
सिमल ढलेर हेऱ्यो न।
हजुर।
यो रुखले झन्डै मारेको हामीलाई, तर बाँच्यो।
कुनले फपङ?
यो रुख यहाँबाट ढल्यो क्या।
ए उयो ठुलो।
यसो जानु फेरि भुलिन्छ नि, यसो त्यसो जानु अनि स्कुल त पर परेछ भने जानु बाटो बिराउँछ नि।
नजाने बेसी टाढो त बाटो हराउँछ भने।
पर पर त्यो कतबाईसम्म पुग्नु त त्यसो जानु सिधै आउँदै छैन।
बेलडाङ्गीमा मुख पनि धोएको छैन, मुख सुक धोएर फ्रेस भएर चाहिँ अहिले मेरो अब युट्युब च्यानल त बनाएको छैन, अब बनाएर लाउने हो।
अब चाहिँ खसी काट्ने ल्याइरहनु हुँदैछ है, खसी काट्ने। यो खसी चाहिँ चट्ट हो।
यसको कालो हो मामा। आइज आइज जा। यसले थाहा पायो होला, खसीले थाहा पाउँछ अरे होइन अगाडि नै।
लु खसी पनि काटिसकेँ। खसी काटेको चाहिँ देखाएन किनभने युट्युबमा चल्दैन कि। अघि च्वाट्टै पाऱ्यो अङ्कलले, अब यहाँ तासिँदैछ।
तास्न भिडियो बनाउँछ तासेर।
हेर।
यो भएर होला नि, यसको यो छैन नि।
गिरेले सानो मजाले निकाल्दैन थियो।
पल्टाउने।
सिधा होइन, उतानो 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 उतानो।
दादा समात एकपट्टि।
दुईटा दुईटा हो, पानी ढाल्नु, पानी ढाल्नु।
हातले नै पो हुँदैन त हौ। तपाईँ कहाँ काट्यो हात?
सियानी हो।
कहिले काट्यो फेरि? ए तपाईँको त अल्लो होला नि, मेरो त घरमा बगेर काटेको छैन पो त।
निजो काटेको। लगाउँ लगाउँ साथी, हातबाट पिठबाट पनि लगाउँ अब। हुन्छ, यी बाघले जस्तो यसो गर्नु।
यति धेरै जाँदैछ त खसी त उता उतै भएको।
लु बल्ल बल्ल तासिसक्यो। अब चाहिँ काटिङ चल्दैछ है। काटिङ अङ्कलले फर्स्ट स्टार्टिङमै कुनै केमा समातेर दियो। काटिङ चल्दैछ है अब चाहिँ।
आन्द्रा लाउने अनि यो काँसो लाउने।
काँसो बिसो लाउने उयो भाँडा दिँदा हुन्छ।
त्यसो नि हुन्छ ल हौ, यो लगाउनु।
आन्द्रा लाउने के उयो बकेट छ
अँ, बकेट छ नि।
बकेट।
चुना लाउनु पर्छ, दामी हुन्छ।
उता भित्र बाथरुम
उतै।
चुना ल्याएर अनि।
तपाईँले भन्नुभयो नि, खरानी भन्नुभयो भने म त चुना लाउनु यहाँ भुँडी लगाउनु ल। होइन होइन, त्यो चाहिँ यहाँ हो। यो चाहिँ भुँडी लगाउनु ल, भुँडी बोसो जम्मै यहाँ लगाउनु। ए आन्द्रा यहाँ।
उयोसमा राख्नु नि।
अब त्यहाँ त मासु ताने भाग लाउने होइन नि त, अनि भित्र पछि काँटा हुन्छ त अनि।
ए भाग लाउनु हो नि त अनि।
हँ?
कहाँ पुच्छर चाहिँ अलिकति डढाइ यहाँनिर छ नि।
पुच्छर अलिक बिर्सेछ, छोडिएछ पुच्छर।
कसरी पढिखान्छ केटाहरूले।
यो भुत्ला गएन छ नि हौ।
टाउको अलिक गएन।
भाइ, यहाँ पक्रिदिनु अलिकति। त्यो कलसहरू
उहाँ त खसी बनाउनु त बाघ र।
खसी ससी पनि खाइसक्यो। भुँडी टन्न बनाएर त्यहाँदेखि चाहिँ घुम्न गएको अब माथि। जग्गाको नाम पनि थाहा छैन के हो। अब घुम्दै घुम्दै जाउँ, के के सिन आउँछ म हजुरहरूलाई देखाउँछु। दुईवटा टेम्पोमा घुम्न गएको, दुईवटा। एउटा चाहिँ यहाँ हामी चढेको छ, अर्को चाहिँ पछाडि आउँदैछ है। दुईवटा टेम्पोमा गएको है घुम्नु। यो चाहिँ नेपालको बाङ्गे बजार हो है, बाङ्गे बजार, झापाको बाङ्गे बजारमा पुग्यो। यहाँनिर चाहिँ पहिला मान्छे ट्याप्पै थियो, ट्याप्पै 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 घरै घर। अहिले चाहिँ केही छैन है, जङ्गलै जङ्गल रहेछ। टिक बगानहरू रहेछ यताउता सबैतिर टिक बगान। यता पनि टिक बगान, उता पनि टिक बगान, जङ्गलै जङ्गल भएछ।
रौता खोलामा बेलडाङ्गी 2मा आएको छ, अहिले बेलडाङ्गी 1मा हेर्न आएको। आफ्टर 2013मा आएको थियो, अनि अहिले 2025 भन्दा 13, 14, 15, 16, 17, 18, 19, 20, 23, after 12 years back. पहिला मान्छे कति कति थियो, अहिले सब खाली गएको छ।
यो चाहिँ रौता खोलाको सिन हो है, रौता खोलाको। रौता खोला समरको टाइममा हिजो पानी परेर पुरा खोला बढेको छ धुङधुङी। अनि यहाँनिर मुढाहरू ल्याउँदो रहेछ, अनि यहाँको मान्छेहरूले मुढा टिपेर दाउरा बाल्ने गर्दो रहेछ है। यो खोलाले ल्याएको मुढाको चाहिँ घरमा लगेर दाउरा बाल्ने रहेछ, बाल्दो रहेछ। अब चाहिँ हामी फेरि अटोमा चढेर अर्को जग्गातिर लाग्यो। अब यो जग्गाको नामै थाहा छैन कहाँ हो कहाँ। अब बाटो फेरि राम्रो छैन यहाँ, फार्म रोड भएर गक्चङ गुक्चङ सब पानी परेर हिलो हिलो पानी पानी गर्दै गइँदैछ है। अब यो चाहिँ बेलडाङ्गी 1, 2, 3, 4 मान्छेहरूको पिकनिक खाने जग्गा अरे। पिकनिक खाने मान्छेहरू जनवरी 1तिर, दसैँ तिहार चाडबाडतिर यहाँ आएर पिकनिक खाने जग्गा अरे यो चाहिँ। भलिबल कोर्टहरू सब रहेछ यहाँ।
पार्कहरू टाइपको रहेछ। यसो यतातिर घुमौँ न, उनीहरू आओस् न। यस्तो रहेछ यहाँनिर, पार्क जस्तो रहेछ। उनीहरू कता गयो होला? माथि गयो कि? यसमा चाहिँ सफारी भन्दो रहेछ यसलाई चाहिँ।
अब चाहिँ हामी सस्पेन्सन ब्रिजपट्टि जाँदैछौँ है। सस्पेन्सन ब्रिज यहाँ माथि रहेछ एउटा झोलुङ्गे पुल। हो, त्यहाँ जाँदैछौँ अब घुम्नु, हेर्नु कस्तो रहेछ जग्गा।
जग्गाको नाम?
सबै नम्बर 1 सबै झोलुङ्गे पुल सबै महाभारत जानु।
कता कता जानुभयो? यता उँभो? झोलुङ्गे पुलमा जाउँ न हेर्नु। चिप्लेर लड्छ आमा।
अब चाहिँ पुग्दैछ है सस्पेन्सन ब्रिजमा। इङ्ग्लिसदेखि सस्पेन्सन ब्रिज, नेपालदेखि झोलुङ्गे पुल भन्छ है यसलाई चाहिँ। त्यति लामो त रहेन रहेछ, ठिकै ठिकै रहेछ। तर मान्छेहरू सिजनमा ट्याप्पै आउँछ अरे यहाँनिर, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू डेट गर्नु, यहाँनिर बस्नु, खानु, घुम्नु। अनि मुनितिर चाहिँ दोकान रहेछ, रेस्टुरेन्ट टाइपको, सेकुवाहरू सब पाउने रहेछ। अहिले म देखाउँछु तपाईँहरूलाई, त्यो पनि हेर्दै जानु होला।
हजुर, यो चाहिँ? ए।
यो गाउँ चाहिँ चपेटे गाउँ हो। यो चाहिँ चपेटे गाउँ, चपेटे।
चप्लेटे।
हजुर।
एक्ज्याक्ट। रत्त खोलाको पुलको सिरानमा यहाँदेखि त स्पिड रहेछ नि पानी, माछा ट्यापै छ होला यतातिर। मामा आमा झोलुङ्गे पुल कति लामो छ। रत्त खोलाको खालाम टपमै आइपुगेँ अहिले चाहिँ। जङ्गल भुटान जस्तै। हजुर, के को च्यानल? ए पानीको।
लु अघि मैले भनेको रेस्टुरेन्ट चाहिँ यही हो है। सेकुवाहरू सबै पाउँदो रहेछ, जाँड रक्सी सेकुवा खाने जग्गाहरू टक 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 बनाएको छ यहाँनिर पुरा। मान्छे थुप्रो, बेसी नै गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछ अरे यता चाहिँ सेकुवा खानु, जाँड रक्सी खानु। उता खोलाको साउन्डले गर्दा राम्रो सुन्दैन रहेछ है गाइस।
खोला। हजुर, यहाँदेखि चाहिँ त खोला हेर्दै हेर्दै खाने पो रहेछ त। दामी छ। यहाँ खोला हेऱ्यो, यहाँ टक्क बस्यो, सुँगुरको सेकुवा माग्यो, आमामामामा सुँगुरको सेकुवा माग्यो, टक्क खोला हेऱ्यो, खोलाको साउन्ड सुन्यो, खोलाको साउन्ड सुन्दै सुन्दै खाने जग्गा चाहिँ एकदम दामी रहेछ है। अटो यहाँसम्म आइहाल्छ, हाम्रो चाहिँ अटो यहाँ मुनि छ। अटो यहाँदेखि आयो, यहाँ टक्क बसेर खान्छ। 1 1, यहाँ 2, यहाँ 3 4। सुत्ने रुमहरू पनि सबै एकदम ओके। पुलमा गयो, हात समात्यो, फोटो खिच्यो, गर्छ अरे गर्लफ्रेन्ड बोयफ्रेन्डहरू। लु टक्क एकदम दामी। थुप्रो रहेछ नि त, यता पनि रहेछ नि, यता पनि रहेछ भनेको।
फोटो चाहिँ यस्तो बाँसको हानेर नि तपाईँको सिक्नु पर्छ। जति पनि छ नि
बाँसको आर्किटेक्चरै छैन,
गएर सिकेर बनाउनु पर्छ। कलर त यस्तो यस्तो डढाएर
कति दामी दामी बनाएको नि। आमामा, तर अलिक चिप्लो रहेछ भुइँ चाहिँ। टक्क टक्क बस्यो खायो। नाइस। यतातिर यस्तो आउँछ अरे कि मान्छे यहाँ खानु, दामी रहेछ जे होस्। यस्तो बाँसको चाहिँ बनाउनु पऱ्यो भुटानमातिर नि, सब बाँसको। ओके।
यो खानुहुन्छ?
यो चाहिँ नेपालको बियर हो,
हो, यो चाहिँ हामी दुईजना
नेपालको बियर
नेपालको बियर यस्तो पाउँदो रहेछ नेपालको।
त्यो खोला हेऱ्यो,
कसम त लगाएको छैन।
यो राम्रो गिलास हो नि, यसलाई म गिलास दिन्छु, तपाईँ भेडा बनाउनु। यत्रो त खाइसकेको नि त हामी। तपाईँ दुईजना एउटा खानु क्या, तिनजना एउटा खानु।
सेकुवा ए सेकुवा
भाइ भान्सा मजाले सराउँछ।
भैँसीको।
यो मिलेर बस्दा भइहाल्छ।
यो अलिक
यो खानुकै कारणले आएको।
हो र।
म 2-3 बेलुका दिनुपर्छ, म कुदाउनु बेलामा दिनु त।
बेलुका उहाँको घर कहाँ, म कहाँ, अनि के गर्नु?
दियो त अहिले दिएर के गर्ने?
भेट्दाखेरि दिने
भरे उहाँ र त घरमा हालिदिन्छ नि।
हाल्दैन होला, त्यस्तो साह्रो त, त्यस्तो साह्रो हो र।
होइन होला, होइन नि, होइन बनाइ एउटा।
कम्मै हो, लसुन त डल्लो डल्लै खालको रहेछ है।
यो दामी हुन्छ।
हो।
यो मैले खाँदै गरेको सेकुवा चाहिँ राँगाको है, राँगाको सिकुटी सितन एकदम बवाल पाउँदो रहेछ यहाँ चाहिँ।
म पहिलो वानमै थिएँ नि त,
त्यो वानमा कुन खेल्छ?
बीमा ट्र्याक्टर बीमा एकखेप त्यो को अरे
त्यो बुटवलहरू साँबाहरू चिन्थ्यो? बुटवल साँबाहरू चिन्थ्यो? के को उनीहरू
खबक
बुटबलहरू त एक हो त, एक होइन, एक त्यो म नाम त चिनेँ।
के को चिन्थ्यो भनेको नि? त्यो नि, त्यो मेरो त्यो बेला भनिदिन्छु।
खबक
ए पोहोर आउनु भएको थियो त, आएको थियो पर त्यो।
त्यो आएको थियो यहाँ दिदीले थाहा छ बुटवल भनेको नि
मेरो बनाएको
साँप, ए बुटवल भनेको नि भाउनेको हो ऊ।
हेत्तेरिका, हेत्तेरिका हौ। हेर्न लु। ओहो, साम्बा भनेको नि, साम्बा साइला।
आजको भ्लग चाहिँ यतिसम्म मात्रै हो है। मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सब गरिदिनु होला। धेरै धेरै धन्यवाद।